हाम्रो पार्टी केन्द्रीय सचिवालयको 80औं बैठक आज सम्पन्न भयो। बैठकले दुईटा विषयमा मात्रै ध्यान केन्द्रित गरी बृहत छलफल गरी निर्णय गरेको छ। पहिलो कुरा हो, पार्टीले यही जेठ 3 गतेदेखि 7 गतेसम्म सम्पन्न गर्न लागिरहेको 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हाम्रो धेरै आन्तरिक तयारीहरूका कारणले सङ्गठनको तलबाट माग भए बमोजिम, जिल्ला कमिटीहरूले माग गरे बमोजिम र केन्द्रले विश्लेषण गर्दा त्यसलाई उपयुक्त ठहराए अनुसार हामीले हाम्रोमा 10औं राष्ट्रिय महाधिवेशनलाई केही दिन पछाडि सारेका छौँ र आगामी 81 असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेका छौँ र जेठ 3 देखि 7 गतेसम्म गर्ने भनेको मितिलाई सारेका छौँ। हाम्रो दोस्रो निर्णय छ, नेकपा एकीकृत समाजवादीका तर्फबाट सुदूरपश्चिममा मुख्यमन्त्री पद हामीले प्राप्त गर्ने र हाम्रो तर्फ हाम्रो भागमा परेको कुरालाई दृष्टिगत गरी हाम्रो पार्टीको तर्फबाट कसलाई उम्मेदवार बनाउने भन्ने विषयमा बजारमा विभिन्न प्रकारका चर्चाहरू सुनियोजित ढङ्गले ल्याइएको थियो। त्यसलाई खण्डन गर्दै हाम्रो पार्टीले त्यहाँका संसदीय दलका नेता कमरेड दीर्घ सोडारीलाई पार्टीको मुख्यमन्त्रीको उम्मेदवार बनाउने निर्णय गरेको छ। यिनै दुईटा निर्णयहरू हामीले गरेका छौँ। आन्तरिक तयारी व्यवस्थापनका विषयहरूमा कतिपय काम बाँकी रहेको र त्यो मितिसम्म हामीले तयारीकै काममा लाग्नुपर्ने भएको हुनाले उपयुक्त मिति छनौट गरेर राखिएको। केपी ओली र प्रचण्डजी दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धनमा सामेल हुनुभएको छ, नयाँ गठबन्धन बनाउनु भएको छ। मन्त्रीहरू कति कति हामीले प्राप्त गर्ने उहाँहरूले आफ्नो आफ्नोमा टुङ्गो गर्नुभएको छ। कुन सिट कसरी प्राप्त गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू? यसकारण यो संसदमा जाने भनेपछि, संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको बाँडफाँड गर्छन्। हामी पनि त्यो भित्रका एउटा सहभागी दल हौँ। हामी पनि त्यो माग गर्छौँ अथवा भन्छौँ, हामी पनि अर्कालाई दिन्छौँ, अर्काले पनि हामीलाई दिनुपर्छ। यो एकदम स्वाभाविक कुरा हो। उहाँले के भन्नुभयो, किन भन्नुभयो, कुन उत्तेजनामा भन्नुभयो, उहाँ आफै जान्नुहुन्छ। अनि केपी ओलीले नेकपा एकीकृत समाजवादीलाई आलोचना गरेको, गाली गरेको एकपटक होइन, हजारौँ पटक गरिसक्नुभयो होला। अनि यो सबै हिसाब किताब राखेर बस्न पनि सकिँदैन। त्यो उहाँको स्वभावजन्य कुरा होला, कतिपय परिस्थितिजन्य कुरा होला। हामीसँग जुन शक्ति, जुन क्षमता र जुन आन्तरिक एकता छ, यसलाई सदुपयोग गरेर हामी अगाडि हिँड्दा कसैले हामीलाई दिइरहनु पर्दैन, ती चिजहरू घुम्दै हाम्रो बाटोमा आइपुग्छ भन्ने हामीलाई लाग्छ। हामी त्यो आत्मविश्वासका साथ हिँड्छौँ। हिजोसम्म हामीले सहकार्यमा विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेका थियौँ। यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौँ। जति हामीलाई माया गर्नु, विश्वास गर्नुहुनेछ, हामी त्यति नै माया र विश्वास गर्नेछौँ। जति हामीलाई कुरामा पार्न खोज्नुहुनेछ, हामी त्यही प्रकारको उत्तर दिनेछौँ। यसकारण कागजमा के लेखिएको छ भन्ने कुराले निर्धारण गर्दैन। विगतमा धेरै लेखिएका कागजहरू फ्यालिएका, च्यातिएका, धोका भएका राजनीतिक इतिहासहरू, घटनाक्रम ताजा छन्। कागजमा के लेख्ने होइन, एकीकृत समाजवादीले के गर्ने भन्ने कुरामा हामी बढी विश्वास गर्छौँ। यसकारण कागजलाई एकातिर राखौँ, अब भोलिदेखि हामीले हिँड्ने चालको गन्ती गरौँ, अनि मात्रै भन्न सकिएला।